नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
संक्रमणकालीन न्यायको विषय सहमतिमै टुंग्याउने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। संसदको आगामी बैठक सुरु हुने बित्तिकै प्रक्रिया सुरु हुने।
संघीयता बिरुद्ध प्रश्न उठ्न थालेको भन्दै प्रदेशसभा सदस्यहरुको चिन्ता, व्यवस्था विरोधीका विरुद्ध सबै राजनीतिक दल एकजुट हुनुपर्नेमा जोड।
सरकार बहुआयामिक रूपमा असफल भएको एमाले उपमहासचिव ज्ञवालीको आरोप। एमाले हस्तक्षेपकारी भूमिका निर्वाहको लागि आन्दोलनमा जान लागेको धारणा।
देशभर करिब ५ सय सहकारी संस्था समस्याग्रस्त, सहकारीको नियमन गर्न प्रभावकारी संयन्त्र स्थापना हुन नसकेका कारण सहकारीमा समस्या देखिएको सरोकारवालाको भनाइ।
र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश 25 रनमा अल आउट, गण्डकी प्रदेश 142 रनले विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहमतिमा नै टुङ्गो लगाउने बताउनु भएको छ। असंलग्न आन्दोलन नामको शिखर सम्मेलनमा भाग लिई आइतबार स्वदेश फर्केपछि त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई छलफल भइरहेको भन्दै संसदको आगामी बैठक सुरु हुने बित्तिकै सहमतिबाट शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाइने बताउनुभयो। त्यस्तै उहाँले सरकारको काम कारबाहीलाई गति दिएको भन्दै मन्त्रीलाई समेत सोही अनुसार काम कारबाही गर्न स्पष्ट निर्देशन दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले रुस वा युक्रेनको लडाईँमा नेपाली युवा रुसी वा अन्यन्त्र भर्ती भएको भन्ने बारेमा सरकार निकै गम्भीर र संवेदनशील रहेको जिकिर गर्नुभयो। विगतमा सम्झौता भएका भारत र बेलायत बाहेक अन्यन्त्र कतै पनि नेपाली युवालाई सेनामा भर्ती गर्ने नीति नभएको उहाँको भनाइ छ। उहाँले नाम सम्मेलनका क्रममा गणतन्त्र युगाण्डाको राजधानी कम्पालामा रुसका उपविदेश मन्त्रीको पनि भेटेर परराष्ट्र मन्त्रीले कुरो गर्नुभएको स्पष्ट पार्दै नेपाली युवालाई फिर्ता पठाइदिन आग्रह गरिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले असंलग्न आन्दोलन नामको शिखर सम्मेलनमा नेपालको सहभागिता सफल भएको र केही साइडलाइन भेटवार्ता भएको जानकारी दिनुभयो।
विकसित मुलुकहरूले विकासोन्मुख राष्ट्रहरूलाई प्रदान गर्ने वित्तीय प्रतिबद्धता पूरा गर्नै पर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा सबैको पहुँच र सहभागिता सुनिश्चित गरी यसको फाइदा कम विकसित देशहरूले समेत महसुस गर्न पाउनु पर्दछ। यसर्थ संयुक्त राष्ट्रसङ्घ पछिको सबभन्दा ठूलो प्रतिनिधिमूलक संस्थाका रूपमा असंलग्न आन्दोलनले स्थायित्व र समृद्धिका लागि न्यायपूर्ण भूमिका निर्वाह गर्न अहम भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले विशेष जोड दियौँ। यस आन्दोलनको सफलताका लागि आपसी सहकार्य र सहयोगको विकल्प छैन। समृद्धि केही मुलुक तथा वर्गको मात्रै विशेष अधिकार तथा सुविधाको विषय हुन सक्दैन। प्रत्येक व्यक्ति तथा राष्ट्रले समान रूपमा समृद्धि हासिल गर्नका लागि हामी अग्रसर हुनै पर्दछ भन्ने कुरालाई पनि हामीले सम्बोधनमा निकै जोड दिएर उठायौँ।
त्यसअघि प्रधानमन्त्री दाहाललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्का, मन्त्री लगायतले स्वागत गरेको थियो भने नेपाली सेनाले सलामी अर्पण गरेको थियो। प्रधानमन्त्री दाहाल माघ 4 गते नामको शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै युगाण्डा प्रस्थान गर्नुभएको थियो। संसद तेस्रो दल भए पनि नेकपा माओवादी केन्द्र अहिले सरकारको नेतृत्वदायी भूमिकामा छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस साथै अन्य केही दलहरूको सहायतामा सरकारको नेतृत्व गरिरहेको भए पनि माओवादी केन्द्रको राजनैतिक भविष्य र उसको अस्तित्वमाथि निरन्तर प्रश्न उठ्दै आएको छ। यद्यपि आगामी फागुनमा हुने विधान अधिवेशनले पार्टीलाई नयाँ ढंगले अघि बढाउने नेताहरूको विश्वास राखेका छन्। अमृत ढकालको रिपोर्ट।
गएको संसदीय निर्वाचनमा 5 दलीय गठबन्धन बनाएर निर्वाचन लड्दा समेत जम्मा 32 सिट जितेको माओवादी केन्द्रले काङ्ग्रेस र एमालेलाई पाखा लगाउँदै सरकारको नेतृत्व गर्न त सफल भएको छ, तर उसको जनमत भने खस्कँदै गएको छ। 2064 सालको पहिलो संविधान सभामा पहिलो दल बनेको माओवादी केन्द्र त्यसयता उसको मतभार मात्र निरन्तर खस्किएको छैन, पार्टीको साख समेत गुम्दै गएको छ।
78 सालतिरै हाम्रो पार्टीले हामीले चारवटा कुराहरूलाई चाहिँ सुधार गरेनौँ भने हामी ओह्रालो लाग्छौँ भन्ने निष्कर्ष आफ्नै केन्द्रीय कमिटीले निकालेका हौँ। पहिलो कुरा, हिजोको विचारले आजको समस्यालाई हल गर्न सक्दैन। त्यस कारणले बदलिएको विश्व, बदलिएको नेपाल, बदलिएका हाम्रो पार्टीहरू, नेपाली समाज सबैलाई हेरेर हामीले चाहिँ विचारको विकास गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी ठुलो पार्टी चाहिँ भयौँ, जनआधारित चाहिँ कार्यकर्ताको पार्टी बनायौँ, तर हामीले सङ्गठन ढङ्गले चाहिँ व्यवस्थित गर्न सकेनौँ।
10 वर्षीय जनयुद्धको जगमा मुलुकको शासन व्यवस्था परिवर्तन गर्ने सामर्थ्य राख्ने माओवादी केन्द्र अहिले कहिले एमाले त कहिले काङ्ग्रेसको फेरो समात्दै अस्तित्व रक्षाको लडाईँ लडिरहेको छ। माओवादीको जनमत खस्कँदै गएको निर्वाचनको मत परिणामले मात्रै पुष्टि गरेको छैन, स्वयं नेताहरूले समेत यो कुरालाई स्वीकार गरेका छन्। तर केही साता अघि सकिएको 4 महिने रूपान्तरण अभियान, पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेका जनमुखी काम र अब फागुनमा हुने विधान अधिवेशनले माओवादी केन्द्रमा रूपान्तरण हुने र जनताको आकर्षण बढ्ने नेताहरूको विश्वास छ।
भ्रष्टाचार विरोधी अभियानमा जनताको साथ सहयोग र समर्थन चाहिन्छ, चाहे पार्टीभित्र हुन् चाहे पार्टी बाहिर हुन्। कहीँ पनि यो मुलुकको महारोगको रूपमा जो स्थापित भएको र महारोगको रूपमा चाहिँ देखिएको जो भ्रष्टाचार छ, भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म पुर्याउन त्यसको प्रचारात्मक काम चाहिँ अहिले हामीले 4 महिने अभियान गरेका छौँ र त्यसरी सरकारलाई विकास निर्माणसँग जोड्ने, जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने निम्ति सरकारलाई झझक्याउने एउटा माध्यमको रूपमा हामीले पार्टी अभियान चलायौँ र यसले सिङ्गो पार्टी पङ्क्ति परिचालित भएको छ र आम जनतामा फेरि नयाँ ढङ्गले माओवादी अब जनताप्रति समर्पित भएर उत्तरदायी र जवाफदेही भएर जान्छ भन्ने एउटा विश्वासको आधार चाहिँ यो अभियानले तयार गरेको छ। र फेरि हामी विधान महाधिवेशन फागुनको पहिलो हप्तामा जान्छौँ, त्यसपछि विशेष महाधिवेशन पुग्दाखेरि हाम्रो सङ्गठनात्मक संरचना स्वचालित हुन्छ। समाजका योग्य र इमान्दारलाई सहज ढङ्गले पार्टीमा केन्द्रित गर्ने, यो पार्टी जनताको पार्टी हो, जनतालाई नै पार्टी निर्माण गर्न दिनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने उद्देश्यले हामी अगाडि बढ्छौँ।
पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बनेर युगान्तकारी परिवर्तन गर्ने लक्ष्य लिएको माओवादी अहिले दर्जनभन्दा बढी समूहमा विभाजित छ। ओह्रालो लाग्दै गएको माओवादीको साख बचाउन पुष्पकमल दाहालले एमालेसँग पार्टी एकीकरण गर्ने, काङ्ग्रेससँग गठबन्धन बनाउने, विप्लव नेतृत्वको माओवादीसँग मोर्चाबन्दी गर्नेदेखि कम्युनिस्ट शब्द नै सुन्न नचाहने बाबुराम भट्टराई र उपेन्द्र यादव नेतृत्वको पार्टीसँग पार्टी एकीकरण गर्ने तयारीमा छन्, जसले गर्दा माओवादी केन्द्र 64 सालकै जस्तो बन्ने पुष्पकमल दाहालको विश्वास छ। तर माओवादी केन्द्र र पुष्पकमल दाहाललाई नजिकबाट चिनेकाहरूले भने माओवादी पार्टी खिइसकेको भन्दै अब यसको अवसान बाहेक अरू केही नहुने दावी गर्छन्।
म सम्भव देख्दिनँ, किनभने माओवादीमा जुन विभाजन भयो, पहिला हामीले पार्टीमा विद्रोह गरेर नयाँ पार्टी बनाउनै किन परेको थियो? यदि त्यो सही माओवादी भइदिएको भएदेखि, क्रान्तिकारी भएको भए आफैले बनाएको पार्टीबाट फेरि आफै विद्रोह हामीले किन गर्नु पर्थ्यो, पर्दैन थियो। त्यस हुनाले त्यो जुन माओवादी केन्द्र नाम राखिएको अहिले पार्टी छ, त्यो कुनै माओवादी नै होइन, त्यो कम्युनिस्ट पार्टी नै होइन। त्यसले त्यो विचलन आइसक्यो, देखिहाल्नुभयो। अहिले चाहिँ नि माओवादी केन्द्रको चाहिँ नि नजिक, सबभन्दा नजिकको त नेपाली काङ्ग्रेस भएको छ होइन। अब भोलि गएर चाहिँ भोलि पञ्च के अरे पूर्व पञ्चहरू होलान्।
पार्टीलाई सङ्गठनात्मक हिसाबले अघि बढाउन नसकेको, परिवारवाद र कृपावादलाई ठाउँ दिएको तथा जसरी पनि आफै नेतृत्वमा बस्ने पुष्पकमल दाहालको चाहनाले पार्टीलाई कमजोर बनाएको माओवादी केन्द्रकै नेताहरूको भनाइ छ। फागुन पहिलो साता हुने विधान अधिवेशनले पार्टीप्रति जनआकर्षण बढ्ने गरी नीति तय गर्ने नेताहरूको दावी छ। तर नेतृत्वको प्रवृत्तिमा परिवर्तन नआउँदासम्म पार्टीले जुनसुकै अभियान चलाए पनि, जस्तोसुकै नीति बनाउँछौँ भने पनि पार्टीको साख नजोगिने जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशसभा स्थापनाको 6 वर्ष पूरा भएको छ। 2074 साल माघ 6 गते स्थापना भएको प्रदेशसभाले 6 वर्ष पूरा भएको हो। प्रदेशसभाको 6 वर्षीय अवधिमै संघीयता विरुद्ध प्रश्न उठ्न थालेको भन्दै प्रदेशसभा सदस्यहरूले चिन्ता व्यक्त गरेका छन्। देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छोटो समयमै यसका विरुद्ध आवाज उठ्नु गलत भएको ठम्याउँदै प्रदेशसभा सदस्यहरूले व्यवस्था विरोधीका विरुद्ध राजनैतिक दल एकजुट हुनुपर्नेमा जोड दिएका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशसभा स्थापनाको 6 वर्ष पूरा भइरहेका बेला संघीयता विरुद्ध उठिरहेका आवाजले नेतृत्वहरूलाई पिरोलिरहेको छ। प्रदेशसभाको 6 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा बोल्ने नेताहरूले व्यवस्था विरुद्ध उठेका प्रश्नबारे चिन्ता व्यक्त गरेका छन्। व्यवस्था ल्याउनकै लागि गरेको 10 वर्ष जनयुद्धलाई असफल पार्न केही तत्त्व लागेको आरोप लगाउँदै प्रदेशसभा सदस्यहरूले यो व्यवस्था जोगाउनु पर्नेमा जोड दिएका छन्। केही छिटपुट ठाउँमा संघीयता विरुद्ध उठिरहेका आवाजको त्रासमा उनीहरू छन्।
हामीले धेरै कामहरू गर्न बाँकी छ। ती बाँकी कामहरू आगामी दिनहरूमा हामी पुरा गर्नेछौँ र हामी प्रदेश सभालाई कसैले जति आक्रमण गरे पनि यो बलियो हुँदै जानेछ। बाहिरबाट आउने आक्रमणहरूलाई यसले त्यसलाई हामीले एउटा सम्पत्ति, एउटा हामीलाई बलियो हुने एउटा स्रोतको रूपमा हामीले लिएका छौँ। किनकि हामी अगाडि बढिरहँदा केही गल्ती कमजोरीहरू, केही कमी कमजोरीहरूका बावजुद पनि हामी अझै झन् खारिँदै, झन् सुदृढ हुँदै थप ऊर्जाका साथ हामी अगाडि बढ्नेछौँ।
व्यवस्थाकै कारण जनताको घर आँगनमा सरकार पुगेको दावी गर्दै यसको रक्षा गर्ने दायित्व सबै राजनीतिक दलले लिनुपर्नेमा जोड दिएका हुन्। यो व्यवस्थालाई उल्ट्याएर फेरि जनताका अधिकार कुल्चिन खोजिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्।
ठेगान भइरहेको छैन। खास गरी सङ्घीय निजामती ऐन, खास गरी प्रहरी ऐन र अरू धेरै कुराहरूले गर्दा प्रदेश प्रदेश हो कि अधिकार दिने मामलामा पनि पछाडि पछाडि हात हाल्ने, तर प्रदेशले गर्न सकेन भनेर प्रदेशमाथि डन्डा लगाउने र प्रदेशको भूमिका छैन, यसको औचित्य छैन भन्ने जो हिजो चित्रबहादुरजीहरू कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई साबित गर्न आज रासोपादेखि के के अरू पार्टीहरू, खास गरी प्रतिगामीहरू पनि प्रदेशको विरुद्धमा लागेका छन्। के प्रदेश केही गरेन र यतापट्टिबाट प्रश्न गर्दा हिजोको प्रदेश सभाले केही गरेन र हामी तपाईँहरूको अगाडि हेरिरहेका छौँ। कैलाली नालादेखि हाम्रो हुलाकी सडक उता मोड्नेसम्मको बाटो जो सिक्स लेन बनाउँदैछ, यो प्रदेशले नै बनाइरहेको छ, तपाईँहरूलाई थाहा छँदैछ। मुख्यमन्त्रीज्यू, निवर्तमान मुख्यमन्त्रीज्यू भन्नुभयो।
हामीलाई कसैले दिने होइन, सांसदहरूलाई भूमिका खोज्ने हो, भूमिका आफैले हामीले निर्माण गर्ने हो, भूमिका उत्पादन गर्ने हो। यदि त्यसो गर्न सक्यौँ भने संसद प्रभावकारी बनाउँछ। आज देशको अवस्था त्यति राम्रो छैन। बाहिर चौताराहरूमा, चिया पसलहरूमा देशको सम्बन्धमा, यहाँको राजनीतिक नेतृत्वको सम्बन्धमा देशभरि नै एउटा विक्षिप्त अवस्था रहेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि व्यवस्था विरुद्ध उठेका आवाज विरुद्ध एक हुनुपर्नेमा जोड दिएको छ। वर्तमान नेतृत्वबाट सरकार सञ्चालनमा भएको कमी कमजोरीका कारण व्यवस्था विरुद्ध आवाज उठिरहेको एमाले जनाएको छ। सरकारले कामको गति बढाउन नसक्नेकै कारण व्यवस्था विरुद्ध प्रश्न उठेको एमाले नेता राजेन्द्र रावलले बताए। सरकारको नेतृत्वकर्ता नसचिँदासम्म व्यवस्था विरुद्ध प्रश्न नरोकिने उनको तर्क छ।
कतिपय दरबारको दरकार देख्नेहरूले आज संहितामाथि प्रहार गर्दैछन्। आज कतिपय प्रतिक्रियावादी शक्तिहरू चाहिँ आज जुर्मुलाएका छन्। रिएक्सनरी फोर्सेस, रिट्रोगेटिभ फोर्सेस आज आएर संहितामाथि प्रश्न उठाउँदैछन्। त्यसकारण यो दिवसका दिन हामीले त्यस्ता रिट्रोगेटिभ फोर्सेसहरू, यथास्थितिवादीहरू र मुलुकमा संविधान परिवर्तनलाई देख्न नचाहनेहरूका बारेमा अलिकति धारणा बनाउने दिन, उहाँहरूलाई सुन्ने गरी भन्ने दिन, उहाँहरूलाई बुझाउने दिन कि हामीले सुनिता नमिताहरू चाहिँ काण्ड घटाउने यो लोकतन्त्र होइन।
यता सरकारले भने पहिलो कार्यकालमा संघीयताको जग बसाल्न सफल भएको दावी गरेको छ। पहिलो वर्ष चालु भएका योजनाको निरन्तरता र थप जनतासँग जोडिने गरी नयाँ योजना लागू भएको जनाएको छ। सरकार केही कानुन संशोधन गरी समय सापेक्ष रूपमा गति बढाउनेतिर केन्द्रित रहेको दावी गरिएको छ। सुदूरपश्चिममै हजारौं रोजगारी सिर्जना गर्ने उद्देश्यले आयोजना हुने लगानी सम्मेलनको सरकार तीव्र तयारीमा रहेको जनाइएको छ।
हामीले 80-81 को बजेट विनियोजन गरेका छौँ। त्यो बजेट कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। त्यसको पूर्ण रिजल्ट आउन बाँकी छ। हामी जुन गतिमा भौतिक प्रगति हामीले गर्नुपर्ने थियो त्यो प्रगति हामीले गर्न सकिरहेका छैनौँ। यसका विविध खालका समस्याहरू छन्। ती समस्याहरू हामी सबैले महसुस गरेका छौँ र महसुस गरेका हामी व्यक्तिहरूले सत्य कुरा हामी जनतालाई भन्दैनौँ। कहीँ न कहीँ हामी कुरा लुकाइरहेका छौँ। जुन बेला हामी कुरा लुकाउँछौँ, जुन ठाउँमा हामी झुट बोल्नतिर हामी अगाडि बढ्छौँ, त्यही बेला यो व्यवस्था कमजोर हुँदै जान्छ।
सरकारका गति बढ्न नसकेकै कारण व्यवस्थामाथि नै प्रश्न उठिरहेका छन्। सरकारको नेतृत्वकर्ताहरूबाटै भएका कमी कमजोरी र गल्तीका कारण सबैतिर व्यवस्थाप्रति प्रश्न उठिरहेका छन्। यसबारे नेतृत्वकर्ता आफै चिन्तित छन्, तर त्यो चिन्ता काममा देखिए उपलब्धि पनि देखिने थियो। नेतृत्वकर्ताको इमान्दारिता र सरकारका कामको प्रभावकारिता देखिए पक्कै व्यवस्थाको संरक्षण हुने थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय क्यालेन्डरलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि संसदीय समितिका सभापतिहरूसँग छलफल गर्नुभएको छ। आइतबार सिंहदरबारमा संसदको विषयगत समितिका सभापतिहरूसँग छलफल गर्दै सभामुख घिमिरेले संसदीय क्यालेन्डरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सुझाव माग्नु भएको हो। सुरुमा 15 दिनको क्यालेन्डर बनाएर समिति बैठक र संसद बैठकको कार्यतालिका बनाउने तयारी भइरहेको सभामुख घिमिरेले जानकारी दिनुभयो। यसअघि संसदीय क्यालेन्डर प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको भन्दै उहाँले अब क्यालेन्डरका आधारमा संसदीय गतिविधिलाई अघि बढाइने जानकारी दिनुभयो। उहाँले संसदको तेस्रो अधिवेशन चाँडै बोलाउने तयारी भइरहेकाले विधेयकहरूमाथि छलफल सम्पन्न गरेर आवश्यक तयारी गर्न पनि आग्रह गर्नुभयो। सो क्रममा केही विधेयकहरूमाथि समझदारी खोज्ने प्रयास भइरहेको रिपोर्ट प्राप्त भएको सभामुखले बताउनुभयो।
अब के भनेदेखि आउँदो सत्रमा चाहिँ त्यो पेस गर्ने ठाउँमा पुग्यो पुगेन, कति बाँकी छ, के छ, कति अप्ठ्यारो छ, विधेयकहरू कहाँ पुगे हिजो पेस भएकामा भन्ने कुरामा आधारित थियो। त्यसमा सबैबाट रिपोर्टहरू प्राप्त हुँदाखेरि अब सबैले सक्न सक्न लागेको केही केही इस्युहरूमा अलिक समझदारीपूर्ण ढङ्गबाट सक्नु उपयुक्त हुन्छ, त्यसरी सकिन्छ कि भनेर केही कोसिसहरू भइरहेको जस्तो रिपोर्टहरू प्राप्त भयो। बाँकी समितिमा छलफलहरू गरिरहँदाखेरि प्राप्त भएका अनुभवहरू के छन् र तिनीहरूलाई कसरी संस्थागत गरेर जानुपर्छ भन्ने जस्ता कुराहरूमा उहाँहरूका राय सल्लाह सुझावहरू आएका छन् र बाहिरबाट समितिहरूलाई सहयोग प्रदान गर्नको लागि विभिन्न दात्री संस्थाहरूले चाहिँ सहयोगहरू गर्न कोसिसहरू अथवा सहयोगहरू प्राप्त हुन्छ भन्नेका कुराहरूलाई एकीकृत ढङ्गबाट चाहिँ अब समितिहरूलाई चाहिने सहयोग पनि सचिवालय मार्फतै लिनु राम्रो हुन्छ, गर्नुपर्छ भन्ने सुझावहरू पनि आएको छ।
छलफलका क्रममा सभामुख घिमिरेले विभिन्न समितिहरूमा दात्री निकायबाट आउने सहयोगलाई संसद सचिवालय मार्फत कार्यान्वयन गर्नुपर्नेमा समेत जोड दिनुभएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले वर्तमान सरकार बहुआयामिक रूपमा असफल भएको बताउनु भएको छ। उहाँले मुलुकका सबै अङ्गहरू फेल भइसकेको र सरकार पूर्ण रूपमा असफल भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारबाट जनतामा नैराश्यता छाएको भन्दै एमाले हस्तक्षेपकारी भूमिका निर्वाहको लागि आन्दोलनमा जान लागेको बताउनुभयो। उहाँले वर्तमान सरकारलाई जनताप्रतिको जवाबदेहिता र विश्वास नहटेको र सत्ता टिकाउन शक्ति केन्द्रहरूको शक्ति भाव गर्ने काममा लागि परेको आरोप लगाउनुभयो। ज्ञवालीले भारतसँग हालै भएको सम्झौताले नेपाललाई दीर्घकालीन रूपमा असर पर्ने जिकिर गर्नुभयो। नेता ज्ञवालीले बचतकर्ताको पैसा हिनामिना गर्ने सञ्चालकलाई कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो।
गठबन्धन सरकारले जिम्मा लिइसकेपछि, गठबन्धन सरकार बनिसकेपछि देशका सम्पूर्ण अङ्गहरू र देशको अर्थतन्त्र, बाह्य सम्बन्ध, सामाजिक सम्बन्धहरू लगायतका देशका संवैधानिक अङ्गहरूको भूमिका अत्यन्त असहज अवस्थाबाट गुज्रिरहेका छन्। एक किसिमले भन्यो भने मुलुक बहुआयामिक सङ्कटतिर धकेलिँदै गएको छ। मेडिकल टर्ममा एउटा अवस्थालाई मल्टिपल अर्गन फेलियर भनिँदो रहेछ। जस्तो एउटा कुनै रोग लागेर मान्छे हस्पिटल भर्ना हुन्छ, त्यसको उपचार गर्दा गर्दै मानिलिउँ निमोनिया भनेर गयो, किडनीमा पनि असर गर्छ, एकछिनपछि मुटुमा असर गर्छ, स्ट्रोक हुन्छ र सबै अङ्गहरूले काम गर्न छोडेर जसरी मान्छे मृत्युको मुखतिर धकेलिन्छ।
नेता ज्ञवालीले सहकारी पीडितहरूको पैसा सरकारले तिर्नुपर्छ भन्नु गैरजिम्मेवार कुरा भएको बताउनुभयो।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा विधेयकमाथि संवैधानिक आयोगका पदाधिकारीसँग सुझाव लिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले विद्यालय शिक्षा विधेयकका सम्बन्धमा दलित आयोग, आदिवासी जनजाति आयोग, महिला आयोग, मधेसी आयोग लगायतसँग सुझाव लिएको हो। उनीहरूले शिक्षा प्रणालीलाई एकै प्रकारको बनाउनु पर्ने, छात्राहरूको भर्ना दर बढाउन विशेष कार्यक्रम बनाउनु पर्ने लगायतका सुझाव दिएका थिए। महिला आयोगकी अध्यक्ष कमला पराजुलीले विद्यालय व्यवस्थापन समिति समानुपातिक संख्यामा महिलाको सहभागिता सुनिश्चित गर्नुपर्ने धारणा राख्नुभयो।
पनि महिलाको एक तिहाई, कम्तीमा एक तिहाई नै उपस्थितिको कुरा म चाहिँ भन्न चाहन्छु। अब त्यसमा चाहिँ अघि नै समावेशी आयोगको अध्यक्षज्यूले भन्नुभयो जस्तो अब हाम्रो देश त बहुजाति, बहुभाषा, बहुसंस्कृति, कुन भेगमा कुन जाति समुदायको प्रतिनिधित्व छ। अब मनाङमा गएर अहिले भने जस्ता चाहिँ हामीले सबै जात जाति खोज्दा नभेटाउन पनि सक्छौँ, तर पनि कम्तीमा एक तिहाई महिलाहरूको चाहिँ व्यवस्थापन समितिमा नि प्रतिनिधित्व हुनुपर्छ भन्ने लाग्छ। र संवैधानिक व्यवस्था बमोजिम विद्यालय शिक्षालाई निशुल्क र अनिवार्य गर्नुपर्ने कुरा अघि नै उठिसकेको छ। र विद्यालय तहका शैक्षिक पाठ्यक्रमलाई लैङ्गिक मैत्री बनाउनुपर्छ।
त्यस्तै अन्य आयोगका प्रतिनिधिहरूले विद्यालय तहमा पाठ्यक्रममा सबै जात जाति वेशभूषाको ज्ञान हुने गरी विकसित गर्नुपर्ने सुझाव दिएका थिए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि देशभर करिब 500 सहकारी संस्था समस्याग्रस्त, सहकारीको नियमन गर्न प्रभावकारी संयन्त्र स्थापना हुन नसकेका कारण सहकारीमा समस्या देखिएको भनाई। पश्चिमी इराकको एक एयरबेसमा इरान समर्थित लडाकुको मिसाइल आक्रमण, केही अमेरिकी सैनिक घाइते। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश 25 रनमा अल आउट, गण्डकी प्रदेश 142 रनले विजयी। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहालले देशभर करिब 500 सहकारी संस्थामा समस्या देखिएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा अध्यक्ष दाहालले सहकारीको नियमन गर्न प्रभावकारी संयन्त्र स्थापना हुन नसकेका कारण करिब 500 सहकारीमा समस्या देखिएको बताउनु भएको हो। उहाँले देशैभरमा करिब 1% सहकारी सङ्घ, 19% प्रदेश र 80% सहकारी पालिका अन्तर्गत सञ्चालन भइरहेको जानकारी दिनुभयो। अध्यक्ष दाहालले सहकारीको सञ्चालकहरूले नियम अनुसार सञ्चालन गर्न नसक्दा र अनुत्पादक क्षेत्रमा लगानी गर्दा समस्या देखिएको बताउनुभयो। सहकारी सञ्चालनमा पारिवारिक एकाधिकारका कारण पनि व्यथिति देखिएको उहाँको भनाइ छ। उहाँले अहिलेको सहकारी समस्या समाधान गर्न समस्याग्रस्त सहकारीको वर्गीकरण गर्नुपर्ने र रेड जोनमा रहेका सहकारी सञ्चालनलाई कानुन बनाएर कारबाही गर्न सुझाव दिनुभयो। अन्य सहकारीलाई कार्ययोजना बनाएर समस्या समाधानतर्फ उन्मुख गर्नुपर्ने उहाँले बताउनुभयो।
सहकारीहरू विभाजन भए सङ्घमा, प्रदेश र स्थानीयमा। सङ्घको कार्यक्षेत्रभित्र 1% भन्दा कम छ, 19% सहकारीहरू प्रदेशको अधीनमा छन्, 80% भन्दा बढी सहकारीहरू पालिका अन्तर्गत छन्। त्यसैले धेरै पालिकाभित्र अहिले करिब करिब हामीले अनौपचारिक रूपमा कति सहकारीहरू समस्याग्रस्त छन् त भनेर हेर्दाखेरि करिब 500वटा सहकारीहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ अप्ठ्यारोमा छन् र बचतकर्ताहरूको बचत अपचलन भइरहेको अवस्थाहरू छ। यो किन भयो त मान्य सभापतिज्यू, मान्यज्यूहरू भन्दा हेर्दा एउटा तरलताको समस्या छ। अहिले भएको प्रतीक मात्रै हो, अरू थुप्रो आउन समस्यामा आउन खोजिराखेका छन्। एउटा तरलताको समस्या देखिया छ नम्बर 1। नम्बर 2, सहकारीको सञ्चालकहरूले सहकारीको नियम सिद्धान्त बमोजिम सहकारी सञ्चालन गर्नु भएन। सहकारी भनेको समुदायमा केन्द्रित हुन्छ।
अध्यक्ष दाहालले सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति बनाए पनि आवश्यक जनशक्ति र पूर्वाधार नहुँदा काम गर्न समस्या भएको गुनासो गर्नुभयो। समितिले प्रहरी निरीक्षक सहितको टोलीको माग गर्दा पनि सुनवाई नभएको उहाँको भनाइ छ।
बैठकमा समिति सदस्यहरूले सहकारी पीडितहरूको संख्या बढ्दा पनि समस्या समाधानका लागि कुनै प्रयास हुन नसकेको बताएका थिए। समिति सभापति आर्जु राणाले सहकारी क्षेत्रलाई समस्याग्रस्त घोषणा गरी समस्या समाधान हुन नसके आगामी दिनमा थप भयावह रूप लिने बताउनुभयो। काठमाडौँको माइतीघरमा लगाएको निषेधाज्ञा खारेज गर्नुपर्ने भन्दै प्रदर्शनमा उत्रेका नेपाल विद्यार्थी संघ आबद्ध विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघरको निषेधाज्ञा खारेज गर्नुपर्ने नारा लगाउँदै सो क्षेत्रमा प्रदर्शन गर्न खोज्दा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नागरिक स्वतन्त्रता कायम गर, निषेधाज्ञा फिर्ता गर लगायतका प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका थिए। माइतीघरमा लगाएको निषेधाज्ञाका कारण नागरिकको स्वतन्त्रता हनन भएकाले प्रदर्शन गरिएको नेवी संघले जनाएको छ। माइतीघरको निषेधाज्ञा विरुद्ध पछिल्लो समय दैनिक रूपमा प्रदर्शन हुँदै आएको छ। सुरक्षाको कारण देखाउँदै प्रशासनले माइतीघरमा निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञा जारी हुनुअघि विभिन्न समूहहरूले माइतीघरमा धरना, अनसन, प्रदर्शन लगायतका कार्यक्रम गर्दै आएका थिए। विभिन्न माध्यमबाट विदेशी र स्थायी रूपमै देश छाड्नेको सिलसिला वर्षेनी बढ्दो क्रममा रहेको छ। केही हप्ता अगाडि अध्यागमन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023मा 16 लाखभन्दा बढी नेपालीले विभिन्न प्रयोजनका लागि देश छाडेका छन्। विभागका अनुसार यीमध्ये 71,000 नेपालीले देशको नागरिकता र पासपोर्ट त्यागेर स्थायी रूपमै देश छाडेका हुन्। देशमा 36,663 जना पुरुष र 34,251 जना महिला रहेका छन्। स्थायी रूपमै यसरी जानेमा अमेरिका, अस्ट्रेलिया, बेलायत लगायत विकसित मुलुकका रहेका छन्। रोजगार, अध्ययन र स्थायी बसोबासका लागि अन्य देश जाने नेपालीहरूको संख्या बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार वार्षिक थोरैमा 50,000 नेपालीहरू स्थायी रूपमा बसोबास गर्नका लागि विकसित मुलुक छिर्ने गरेका छन्। अध्ययनका लागि जानेहरू पढ्न जाँदा उतै स्थायी बसोबास गर्ने उद्देश्यका साथ जाने गरेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विदेशी नै नेपालीलाई स्वदेशमै आकर्षित गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हाम्रा युवाहरूले विदेशमा गएर म आफैलाई भनौँ, म जुन क्षेत्रमा छु म त्यो क्षेत्रमा आफ्नै देशमा आफ्नो श्रम लगाउन खोज्दिनँ र त्यसमा फेरि समस्या के छ भने त्यो हाम्रो श्रमको पनि ग्यारेन्टी सरकारले गरिएको छैन। जस्तै किसानहरूले उत्पादन गरेको उसको बजार व्यवस्थापन छैन र युवाहरू हाम्रै देशमा आकर्षण किन भइरहेको छैन भने हामीले आर्थिक रूपले उसले श्रम गरेको श्रम अनुसारको हामीले ऊ दिन सक्दैनौँ।
उद्योग धन्दाहरू सबै बन्द गर्ने अनि बाँकी रहेका नेपाली चाहिँ सबै विदेश पलायन गर्ने, यो कुनै नीति राम्रो होइन। सरकार आफू तल्लीन केही गर्नमा तल्लीन छँदै छैन, गर्दै गर्दैन, खालि विदेशीय विदेशीय भनेर विदेशीको बहाना मात्रै बनाएर यहाँ बसेर के काम गर्ने त उनीहरूले? के कामको अवस्था दिनु पर्यो।
रिटेन्सन भन्छ, टिकाउने, अर्को रिभर्सल भन्छ, गएकोलाई फर्काउने, अर्को रिट्राइभल भन्छ कि। रिट्राइभल भनेको चाहिँ फर्केर आएको होइन युवाहरूको सिप, जाँगर र पुँजी समेत यदि छ भने, वैश्विक रोजगारमा जानेको त पुँजी के होला बेचेर 25-30 हजार जागिर खान जाने हुँदैन, तर जो प्रोफेसनल जबमा गएको हुन्छ उनीहरूको त पैसा हुन्छ होइन, हो त्यसलाई प्रयोग गर्ने के।
नेपालमै भएको प्रोडक्टलाई नेपालमै बेच्ने, जुन बिचमा कसैले खान नपाउने, सिधै कम्पनीबाट कस्टमरसम्म पुर्याउने एउटा त्यो राख्यो भने त्यसलाई चाहिँ नेपालमै जस्तो सबैले जब पाउँछ, सबैले पैसा कमाउँछन्, उसले नेपालमा धनीले धनीले पैसा कमाएकै छ, सबभन्दा पैसा गरिब, सबभन्दा दुःख गर्ने गरिब हुन्छ, उसले पैसा कमाउन सकेको हुन्न, गरिबी मरेको हुन्छ।
कल कारखाना उद्योग धन्दा खोल्नु पर्यो अनि विदेश जाने युवाहरूलाई यहीँ रोक्नु पर्यो होइन, रोकेर अनि नेपाल सरकारले रोजगारी दिलाइदिनु पर्यो हाम्रो नेपालमै।
सबभन्दा पहिला त युवा मैत्री सरकार बन्न जरुरी छ र त्यो सरकार त्यो खालको बनेपछि त्यो खालको नीति नियम बन्छ र युवाले स्वदेशमा बाँच्न पुग्ने काम र दाम कमाउन थाल्यो भने युवा विदेशी न कम हुन्छ।
कि यो देशमै एउटा जब अपर्च्युनिटी हैन, कामको एउटा रोजगारीको सिर्जना हुनु पर्यो। सबभन्दा ठुलो कुरै त्यही छ नि त।
अनि रोजगारी सँगसँगै सिपमूलक तालिमहरू पनि प्राप्त दिनु पर्यो युवाहरूलाई, ताकि उहाँहरूले त्यो तालिम प्राप्त गरेपछि त्यही अनुसारको रोजगारीमा उहाँहरू संलग्न भई यही देशमा के गर्न सकुन् र यहीँ उनीहरूलाई रोजगारी गरेर यो देशमै उनीहरूले केही गरेर यहीँ आफ्नो देशमै अब उनीहरूले के गर्न सकुन्, त्यही सबभन्दा ठुलो कुरा हो हैन।
नयाँ नियमहरू लागू गरेर विस्थापित अवस्थामा पुगेका छन्। जस्तो विद्युतकै उसमा पनि अब एकैचोटि पहिला केही पनि नगर्ने, पछि एकैचोटि चाहिँ नि यति पैसा तिर्न पर्ने भयो भनेर उद्योगहरूलाई भनेपछि त एकैचोटि त तिर्न सक्दैनन्। त्यसले गर्दाखेरि उद्योगहरू विस्थापित हुन लागिरहेछन्। यस्तो अवस्थामा चाहिँ नि अब रोजगारीको लागि विदेश हिँड्नुपर्ने त बाध्यता नेपालीहरूको छैछ।
वीरगञ्जमा बिहान भएको मोटरसाइकल दुर्घटना हुँदा दुईजना युवकको मृत्यु भएको छ। प्रदेश 2 03021 प 5432 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा अध्ययनरत बाराको सुवर्णपुर गाउँपालिका वडा नम्बर 12 बर्दिया निवासी 23 वर्षीय सन्दीप यादव र धनुषाको सबैला नगरपालिका वडा नम्बर 5 निवासी 23 वर्षीय सुमित यादव रहेको पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताउनुभयो। मृतक मध्ये एकजना एमबीबीएस दोस्रो वर्षको विद्यार्थी रहेका छन् भने अर्को बीडीएस दोस्रो वर्षका विद्यार्थी रहेका छन्। विश्वाबाट भेडियाही जाने क्रममा मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना भएको र मृतक दुवैको शव पोस्टमार्टमका लागि वीरगञ्जको नारायणी अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पर्साका प्रहरी प्रवक्ता थापाले बताउनुभयो। काठमाडौँको शोभा भगवतीमा एक महिलाको हत्या गरी फरार व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शोभा भगवती स्थित एक घरमा तनहुको भिमाद घर भएका सफिना मियाको हत्या गरी फरार रहेका भारतको बिहार दरभंगा घर भएका इकरामुल हक इन्सारीले पक्राउ गरी सार्वजनिक गरेको हो। शोभा भगवती स्थित सरिता गिरीको घरको भुइँतला 3 महिनादेखि बन्द रहेका घरधनीले खोलेर हेर्दा एउटा शव भेटिएको थियो। शव गलेको अवस्थामा रहेकाले 3 महिना अघि हत्या भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा लिभिङ टुगेदरमा बस्ने इकरामुल हक अन्सारीले नै हत्या गरेको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले जानकारी दिनुभयो। प्रहरीका अनुसार सफिना मियालाई हत्या गरी इकरामुल भारत भागेका थिए। त्यसपछि काठमाडौँ फर्केर इकरामुललाई कालीमाटीबाट पक्राउ गर्न सफल भएको खत्रीले बताउनुभयो।
गर्ने लगायत विभिन्न अरू घरायसी विवादको हुँदा उहाँहरूको सधैँ विवाद पर्ने अवस्थामा यो चाहिँ घटना भएको देखिन्छ। त्यो कोठाको चाबी लगायतको उहाँले त्यो आइडेन्टिफाई गर्नुभएको छ, जुन ब्लन्ट फोर्स इन्जुरी भन्नेको छ अहिले रफली, अनि त्यो चाहिँ उहाँले आग्लो भन्ने जुन हामी भित्रबाट लगाउँछौँ त्यो उसले हानेर अनि स्ट्राङ्गुलेसन स्पेसल डेथ भएको छ। त्यो कुराहरू चाहिँ स्वीकार गर्नुभएको छ।
काठमाडौँ आएर कालीमाटी स्थित दिलीप शाहको बीएन फेसन गार्मेन्टमा काम गरेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। लिभिङ टुगेदरका क्रममा आपसी वादविवाद भएपछि हत्या गरेको खुलेको प्रहरीको भनाइ छ। हत्या गरेपछि ढोकामा ताला लगाएर भागेको प्रहरीले जनाएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पहाडी जीवन निबन्धमा उल्लेख गरेअनुसार रसुवाको गोसाईकुण्ड भन्दा नुवाकोटको झिल्टुङ पहाडी जीवनका लागि उत्कृष्ट स्थल हो। यही भूमिको प्रचारलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउन झिल्टुङमा हरेक वर्ष जे गरौं गजबले गरौं नारासहित झिल्डुङ क्रस कन्ट्री दौड प्रतियोगिता सञ्चालनमा ल्याइएको छ। प्रतियोगिताको आठौं संस्करणसम्म आइपुग्दा नुवाकोटको बेलकोटगढी नगरपालिकाले प्रतियोगितालाई नगर स्तरीय पर्वको रूपमा मनाउँदै अन्तर्राष्ट्रिय धावक भित्र्याउने लक्ष्य दिएको छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
जिलिङ र रातमाटे गाविसको भूमिको पहिचान बनेको झिल्टुङ पहाडी जीवनको लागि उत्कृष्ट ठलो भएको सन्देश दिन यहाँ हरेक वर्ष जस्तै यो वर्ष पनि छैठौं झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिता सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्दै आएका राष्ट्रिय स्तरका खेलाडी सहित भेटरान, खुला छात्र छात्रा एवं स्थानीय महिला तथा पुरुष सहितको विभिन्न 10 विधामा प्रतिस्पर्धा गर्दै धावकहरूले अघिल्ला वर्षका कीर्तिमानी तोड्दै झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिताबाट नयाँ सन्देश दिएका छन्। झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिताले झिल्टुङको पहाडी भूमिमा पर्यटक प्रवर्धन सहित नयाँ खेलाडीको उत्पादन र खेल क्षेत्रको विकासमा टेवा पुर्याएको छ।
बालबालिका, देशका जुन सिनियर खेलाडी, स्थानीय तहमा रहेका छात्र छात्रा, त्यसमाथि अझ एउटा नेपालमै नभएको एउटा अनौठो चाहिँ आमा र बुवा समूहको दौड। यो प्रतियोगिताले एउटा मानव जीवनमा खेलेर दौडेर स्वस्थ रहन सक्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गरेको छ।
झिल्टुङ क्रस कन्ट्री दौडका विभिन्न 10 विधामध्ये आमा समूह र बा समूहबाट हुने सहभागिताले प्रतियोगितालाई थप रोचक बनाउँदै आएको छ। ग्रामीण क्षेत्रमा पर्ने यस ठाउँका महिलाहरू घरको चुलो चौका र घाँस दाउरामा सीमित हुने आमाहरूलाई घरबाट बाहिर निस्कने अवसर मात्रै होइन, प्रतियोगिताले पुरुष सरह प्रतिस्पर्धामा अघि बढ्न सक्छन् भन्ने सन्देश दिएको छ।
महिलाहरूले घरमा मात्रै काम गर्नुपर्छ भन्ने धारणा थियो हैन, तर महिलाहरूले पनि यस्तो कुनै के कार्यक्रममा भाग लिन पाउनुपर्छ भन्ने अधिकार दिनुभयो र हामीले पनि यसमा दौडिन पाउँदा हामी खुसी छौँ। अनि महिलाहरूको हक अधिकार सँगसँगै अब सबैजना कुद्थ्यो भने पराएर पराएर अहिले हाम्रो महिलाहरूलाई पनि अवसर दिनुभएको छ।
यसरी दौडिनको लागि हामीलाई वडा कार्यालयले एकदम प्रोत्साहन गर्नुभएको हो। दौडिँदाखेरि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुने, घरमा बसेर एकदम कुदिरहेको बेला अवस्था भएको कारणले रमाइलो हुन्छ भनेर यस्तो।
झिल्टुङको प्रचारका लागि स्थानीय युवा क्लब र विद्यालयले सुरु गरेको दौड प्रतियोगिता स्थानीय सरकार स्थापना भएसँगै बेलकोटगढी नगरपालिकाको वडा नम्बर 5 को कार्यालयले सञ्चालनको जिम्मेवारी लिएको छ। प्रतियोगितालाई आगामी समयदेखि नगरस्तरीय पर्वको रूपमा अन्तर्राष्ट्रिय धावकहरू समेत सहभागी गराउने स्वरूपमा अघि बढाउने योजना यहाँको जनप्रतिनिधिले लिएका छन्।
बेलकोट गढीकै पर्वको रूपमा बनाएर लगेर बेलकोट गढीले एउटा गढीकै हिसाबमा एउटा कार्य समिति बनाएर यसको विधान बनाएर यसलाई अगाडि बढायो भने अझ राम्रो व्यवस्थित गराउन सकिन्छ।
स्थानीय स्रोत र साधनको उपयोग गरेर सुरु गरिएको दौड प्रतियोगितालाई थप विस्तार गर्दै नगरपालिकाले नेतृत्व लिएर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउन खोजिएको प्रयासले खेलाडी उत्पादन र प्रतियोगिता सञ्चालनमा नयाँ सन्देश दिएको खेल क्षेत्रका सरोकारवालाहरूले बताएका छन्।
ठुलो सकारात्मक चाहिँ सन्देश दिएछ है। र मलाई लाग्छ झिल्टुङको कारणले गर्दाखेरि अरू ठाउँमा पनि यस्तै दौडहरू सुरु भएका छन् हैन। त्यो भनेपछि के भयो त, यसरी रिमोट ठाउँमा चाहिँ यसरी क्रस कन्ट्री चाहिँ सुरुवात गरेर यसले अरू ठाउँमा पनि सुरुवात गर्नको निमित्त एउटा ठुलो सहयोग त पुऱ्यायो नि।
नुवाकोटको भूमिबाट तारुकाको गोरु जुदाइले स्पेनको बुल फाइटको झल्को बिर्स्याउँदै आए जस्तै बेलकोट गढीको झिल्टुङ दौड प्रतियोगिताले गाउँघरका महिलादेखि दौडबाटै अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका व्यक्तित्वहरूलाई समेत आकर्षित गराउन महत्त्वपूर्ण अवसर जुराएको छ। यसबाट खेल पर्यटनको प्रवर्धन, पहाडी पदमार्गको निर्माण, दौडेर नाम राख्न सक्ने रहेछ भन्ने सन्देशदेखि सुरक्षा निकायमा प्रवेशका लागि क्षमतावान जनशक्ति उत्पादनमा सहयोग पुर्याउने लक्ष्य लिएको छ। त्यति मात्रै नभई आमाहरूको दौडप्रतिको आकर्षणले महिलाहरूको सहभागिता र प्रतिस्पर्धामा पुरुषभन्दा कम छैन भन्ने सन्देश दिन कोसिस गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पश्चिमी इराकको एक एयरबेसमा इरान समर्थित लडाकुको मिसाइल आक्रमण, केही अमेरिकी सैनिक घाइते। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश 25 रनमा अलआउट, गण्डकी प्रदेश 142 रनले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
साताको पहिलो दिन आइतबार शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आज शेयर बजार नेप्से परिसूचक 25.63 अङ्कले घटेर 2130.18 को बिन्दुमा कायम भएको छ। आज 64 कम्पनीको शेयर मूल्य बढेको छ भने 177 कम्पनीको शेयर मूल्य घटेको छ। आज हाइड्रोपावर र अन्य बाहेक सबै उपसूचक घटेका छन्। आज दिनभरिमा 308 कम्पनीको 2,28,20,279 किता शेयर किनबेच हुँदा 7 अर्ब 67 करोड 77 लाख 40 हजार रुपैयाँको शेयर कारोबार भएको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा गण्डकी विरुद्ध कोशी प्रदेशले 25 रनमा अलआउट हुँदै लगातार हार बेहोरेको छ। आइतबार मूलपानी मैदानमा जितका लागि 168 रन पछाएको कोशीले 15.2 ओभर खेल्दा सबै विकेट गुमाउँदै 25 रन मात्रै बनाउन सक्यो। कोशीका लागि कसैले पनि दोहोरो अङ्कको रन बनाउन सकेनन्। गण्डकीका विपिन खत्रीले 6, सन्दीप पराजुलीले 3 र अङ्कित नेउपानेले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको गण्डकी 48.2 ओभर खेल्दा 167 रनमा अलआउट भएको थियो। गण्डकीका लागि मुस्कान थापाले अर्धशतकीय पारी खेल्दै 67 रनको योगदान दिए। कोशीका लागि अभ्यास तिमिल सेनाले 6 विकेट लिएका थिए। त्यस्तै फिरदोस अन्सारी, कमल खत्री र सोनु मण्डलले 1-1 विकेट लिएका थिए। कोशीलाई पराजित गरे सँगै गण्डकी प्रदेशले पहिलो जित निकालेको छ। त्यस्तै कोशी जारी प्रतियोगितामा 5 खेलमा पराजित भएको छ। इलाममा शनिबारदेखि जारी प्रथम इलाम गोल्ड कप फुटबल प्रतियोगितामा बिर्तामोड युनाइटेड झापा विजयी भएको छ। राष्ट्रिय जागृत क्लब 3-0 गोलले पराजित गर्दै गोलले पराजित बिर्तामोड युनाइटेड सेमिफाइनलमा प्रवेश गरेको छ। इलामको ठूलो टुडी खेलमा सञ्चालित गोल्ड कपमा बिर्तामोड युनाइटेडका हिसुब थपलियाले खेल सञ्चालन भएको 37औं मिनेटमा गोल गरेर आफ्नो टिमलाई अगाडि पारेका थिए। त्यस्तै खेलको 51औं मिनेटमा थपलियाले नै एक गोल र 86औं मिनेटमा गिल्सोन खन्दवाको एक गोलले बिर्तामोड युनाइटेड सेमिफाइनलमा प्रवेश गरेको हो। आजको खेलमा म्यान अफ the match Hisub Thapaliya भएका छन्। 13 गतेसम्म सञ्चालन हुने खेलमा विजेताले नगद 5 लाख र उपविजेताले नगद 3 लाख पुरस्कार पाउने आयोजक रेड हर्स फुटबल क्लबका अध्यक्ष साङ्गिन एल्मुले जानकारी दिनुभयो। यस्तै सर्वाधिक गोलकर्ता, उत्कृष्ट खेलाडी, उत्कृष्ट किपर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट डिफेन्डर र उदयमान खेलाडीलाई समेत पुरस्कृत गरिने उहाँले बताउनुभयो। प्रतियोगितामा एनआरटी सहित 8 टिमको सहभागिता रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संक्रमणकालीन न्यायको विषय सहमतिमै टुंग्याइने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। संसदको आगामी बैठक सुरु हुने बित्तिकै प्रक्रिया सुरु हुने।
संघीयता बिरुद्ध प्रश्न उठ्न थालेको भन्दै प्रदेशसभा सदस्यहरूको चिन्ता, व्यवस्था विरोधीका विरुद्ध सबै राजनीतिक दल एकजुट हुनुपर्नेमा जोड।
सरकार बहुआयामिक रूपमा असफल भएको एमाले उपमहासचिव ज्ञवालीको आरोप। एमाले हस्तक्षेपकारी भूमिका निर्वाहको लागि आन्दोलनमा जान लागेको धारणा।
देशभर करिब 500 सहकारी संस्था समस्याग्रस्त, सहकारीको नियमन गर्न प्रभावकारी संयन्त्र स्थापना हुन नसकेका कारण सहकारीमा समस्या देखिएको सरकारवालाको भनाइ।
र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश 25 रनमा अल आउट, गण्डकी प्रदेश 142 रनमा विजयी।
हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ।
तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।